नेपाली कङ्ग्रेसका नेता रामबहादुर देउवा हुनुहुन्छ, उहाँसँग यस विषयमा थप जानकारी लिने कोसिस गर्नेछु। स्वागत छ हजुरलाई हिमालय टेलिभिजनमा।
हजुर भन्नुहोस् त।
निर्वाचन आयोगसँग के छलफल भयो, के जानकारी गराउनु भयो बताइदिनुहोस् न।
आज अनुसार संविधान कानुन र नियम अनुसार निर्वाचन आयोगमा नेपाली काङ्ग्रेसले गरेको विशेष भेलाको बारेमा केन्द्रीय कार्यालयले जानकारी दियो। साथीहरूले आफ्नो नाउँ फिर्ता गरिसक्यो र पार्टी एकताबद्ध भएको संविधान अनुसार काम गरोस् भन्ने कुरा नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले ध्यान आकर्षण गरायो।
निर्वाचन आयोगले चाहिँ के जवाब
संविधानभन्दा बाहिर गएर कुनै निर्णय गरौँ
विश्वस्त हुनुहुन्छ तपाईँहरू?
कानुनसँग विश्वस्त नभएर कोसँग हुने?
पार्टी चल्नलाई त पार्टीको विधान पनि चाहिने होला।
त्यही विधान कानुन अनुसार जानुपर्छ भन्ने सबैको धारणा छ र निर्वाचन आयोगले पनि पद्धति अनुसार हिजोका परम्परालाई पनि।
जय नेपाल। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता रामबहादुर देउवा। उहाँले पनि भर्खरै जानकारी गराइसक्नु।
नेपाली कङ्ग्रेसको देउवा पक्ष आफ्नो आधिकारिकतालाई लिएर यति बेला निर्वाचन आयोगमा पुगेको छ र त्यहाँ देउवाका समर्थकहरू, नेता कार्यकर्ताहरू उपस्थिति रहेको छ। थप कुराकानी गर्नको लागि खबरदाता सबिन शर्मा हुनुहुन्छ। सबिन, अहिले यो जुन आधिकारिकताको विषयलाई लिएर देउवा समूहले के कस्तो उपस्थिति जनाएको छ, त्यहाँका नेता कार्यकर्ताको भनाइ के आएको छ, निर्वाचन आयोगले के भनेको छ, हामीलाई जानकारी गराउनुहोस्।
सुसन, यतिखेर नेपाली काङ्ग्रेसको जुन आधिकारिकताको विवादको विषय अहिले निर्वाचन आयोगसम्म आइपुगेको छ र यो बीचमा नेपाली काङ्ग्रेसको संस्थापन पक्षले आफ्नो पक्षमा र अहिले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका 850 जनाले फिर्ता लिएको निवेदन भनेर उहाँहरूले दाबीसहित, त्यो दाबीसहित चाहिँ आज निर्वाचन आयोगमा आएर निवेदन पेश गरेको हामीले पाएका छौँ। र यो बीचमा आज निर्वाचन आयोगका पदाधिकारीहरूसँग पनि उहाँहरूले केही समय अगाडि नेताहरूले छलफल गर्नुभएको थियो र त्यो छलफलको क्रममा पनि निर्वाचन आयोगको तर्फबाट तपाईँहरूले दिएका डकुमेन्टहरू हामी हेर्छौँ भनेर डकुमेन्टहरू हेर्ने कुरा मात्रै आएको छ र अरू चाहिँ नेताहरूको तर्फबाट आधिकारिक हामी हो र विशेष महाधिवेशन भनेको विशेष महाधिवेशनबाट केही पनि निष्कर्ष आउने चाहिँ देखिँदैन भन्ने धारणाहरू चाहिँ राखिराख्नु भएको छ। यहाँ यद्यपि म केही नेताहरूलाई जोड्न कोसिस गरिरहेको छु, यहाँ भित्र भएको कुरालाई के छ भनेर अलिकति म जोड्न चाहन्छु। म काङ्ग्रेस नेता विमलेन्द्र निधि हामीसँगै हुनुहुन्छ। म अलिकति यो अहिले निर्वाचन आयोगमा जुन विवाद आएको छ यसलाई अहिले तपाईँहरूले जसरी कुरा उठाउनु भयो, यो चाहिँ विशेष महाधिवेशनमा हस्ताक्षर गरिएका माग गरेका 850 जनाले पार्टी नेता पार्टी कार्यवाहक सभापतिलाई सम्बोधन गरेर जुन निवेदन दिएको छ भनेर दाबी यहाँ पेश गर्नुभएको छ, यसमा कस्तो प्रतिक्रिया आएको छ यहाँ निर्वाचन आयोगको तर्फबाट?
निर्वाचन आयोगले त हेर्छ, प्रतिक्रिया त के उसको निर्वाचन रोक्दैन, निर्वाचन अगाडि हुन्छ। प्रजातन्त्रको मूल जड नै दलहरूमा छ भनेर उहाँले भन्नुभयो। अब त्यो राम्रै हुन्छ। हामीले मूल कुरा के छ भने त्योभन्दा पनि यो विशेष महाधिवेशन बोलाउने अधिकार कुनै पदाधिकारी कुनै एक व्यक्तिलाई छैन, केन्द्रीय कार्य समितिलाई नै हो। र त्यस कारणले अहिले जुन यो विशेष महाधिवेशन एक दुईजना पदाधिकारीहरूले अग्रसरता दिएर बोलाउनु भएको छ त्यो वैध होइन, अवैध हो। यो यसलाई कसरी भन्छ भने आफैले कसैलाई नपाएको पगडी भन्थ्यो नि पहिले पहिले, म बाटोमा यहाँ कसैले कुनै आयुक्तले म हुँ प्रमुख आयुक्त भनिदियो भने हुँदैन नि त, हो त्यस्तै हो त्यो। त्यस कारणले अहिले त्यसले अध्यापित नगर्नको लागि र नेपाली काङ्ग्रेसको जुन अहिले शेरबहादुर देउवा सभापति भएको पार्टी जुन छ 14 महाधिवेशनबाट निर्वाचित भएर त्यही नै आधिकारिक पार्टी हो। अस्तिसम्म अध्यावधिक गरेको पनि नेपाली काङ्ग्रेसले नै हो, हामीले नै गरेका छौँ। त्यही पार्टीको मान्यता हुनुपर्छ, अरूले अध्यावधिक गर्नु हुँदैन भनेर नै हामी भनेका छौँ।
जस्तो अहिले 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 जुन किसिमले यहाँहरूले दाबी पेश गरिराख्नु भएको छ, विशेष महाधिवेशन पक्षधरहरूले जसरी हिजो आफ्नो दाबी अध्यावधिक गर्नलाई लिएर भएको छ,
त्यो अनुसार हामी पाउँछौँ। विशेष महाधिवेशन पक्षधरहरूको दाबी नै गलत दाबीको हो। विशेष महाधिवेशन तथाकथित विशेष महाधिवेशन पक्षधरहरूको दाबी नै गलत दाबी हो, अधुरो दाबी हो, अवैध दाबी हो, नपाएको पगडीको दाबी भन्छ। पहिले पहिले के हुन्थ्यो भने कतिपयले मै हुँ सिडिओ, मै हुँ राजस्वको अधिकारी भनेर ठगी गर्छ नि, हो त्यस्तै हो त्यो।
यो स्थितिमा नेपाली काङ्ग्रेस निर्वाचनमा कसरी अगाडि बढ्छ जान्छ?
नेपाली काङ्ग्रेस जसरी पहिला अगाडि बढ्थ्यो त्यसरी नै बढ्छ। नेपाली काङ्ग्रेस एक भएर अगाडि बढ्छ। नेपाली काङ्ग्रेस रुखछापमा भोट दिनको लागि मतदातासँग, जनतासँग सक्रिय रूपमा, सङ्गठित रूपमा माग गरेर अगाडि बढ्छ।
जस्तो अहिले निर्वाचन आयोगको तर्फबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ?
निर्वाचन आयोगको राम्रो हो त, उहाँ नियम सम्मत ऐन सङ्गत नै काम गर्नुहुन्छ उहाँहरू र सकारात्मक नै पाउनु हामीले पाएका छौँ। रुखछाप कोही जाँदैन। नेपाली काङ्ग्रेस भन्नुको शेरबहादुर देउवा सभापति भएको, पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको, हामी केन्द्रीय सदस्यहरू भएको पार्टी नै नेपाली काङ्ग्रेस आधिकारिक पार्टी हो। यो बाहेक अरू कसैले पनि दावा गरेर पनि त्यो पार्टी प्राप्त गर्न सक्दैन, त्यही हो है त।
यहाँ नेता विमलेन्द्र निधिले भने जस्तै यो नेपाली काङ्ग्रेसको आधिकारिकताको विषयलाई लिएर उहाँहरूले जुन किसिमले आवाज उठाइरहनु भएको छ, यहाँ चाहिँ नेताहरू र यहाँ कार्यकर्ताहरू, नेता तथा कार्यकर्ताहरूको भिड पनि देखिन्छ र यो आधिकारिकताको पक्षमा आफूले यो नेपाली काङ्ग्रेसको आधिकारिकता कार्यवाहक सभापति पूर्णबहादुर खड्का भएको पार्टीले नै पाउँछ भन्ने कुरामा नेता तथा कार्यकर्ताहरूले पनि धारणा राखिराख्नु भएको छ। म एकजना यहाँ नेत्री हुनुहुन्छ, उहाँसँग अलिकति जोड्न चाहन्छु। यो अहिले आधिकारिकताको जुन विवाद छ नि, यो विवादको बीच जुन किसिमले यहाँ अहिले निर्वाचन आयोगमा आएको छ, यो विवादमा जसरी यहाँ नेता तथा कार्यकर्ताहरू यो निर्वाचन आयोगमा आउनुभएको छ, यो के को लागि आउनुभएको तपाईँहरू?
यो विवाद भन्दा पनि हाम्रो चाहिँ पार्टी सभापति शेरबहादुर देउवा आधिकारिक सभापति उहाँले राजीनामा दिनुभएको छैन, उहाँले चाहिँ विशेष महाधिवेशनको घोषणा गर्नुभएको छैन। सिङ्गो काङ्ग्रेसको नेतृत्वले जुन कमिटी छ, सिङ्गो कमिटी र पदाधिकारी कसैले पनि चाहिँ यो विशेष महाधिवेशनको घोषणा गरेको छैन र नियमित अधिवेशनको कार्यतालिका पेश भइसकेको अवस्थामा र नियमित कार्यतालिका पेश हुँदाखेरि महामन्त्री द्वयले पनि चाहिँ यो कार्यतालिका पेश गरेको सहमतिका आधारमा पेश गरेको कारणले यो विशेष महाधिवेशनलाई मान्यता दिँदैन। र
जस्तो विशेष महाधिवेशनमा त केन्द्रीय समितिले बोलाउनु पर्छ भनेको छैन, तपाईँहरूको विधानको 17(2) ले त विशेष महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिले माग गरेको अवस्थामा बोलाउन सकिनेछ भनिएको छ। त्यसमा तपाईँको कार्य समितिले बोलाउने वा 40%ले बोलाउन सक्ने भनेपछि 40%को सङ्ख्याले आह्वान गरेको विशेष महाधिवेशनलाई केन्द्रीय समितिले बोलाउनु पर्छ भन्ने त तपाईँहरूको विधानले देखाउँदैन।
यो विशेष महाधिवेशनको कार्यविधि त केन्द्रीय कमिटीले गर्ने हो, व्यक्तिले गर्न मिल्दैन। केन्द्रीय कार्य समितिका कुनै पनि चाहिँ सदस्यले चाहिँ यो कार्यविधि नबनाएको र महामन्त्री गगन थापाले आफ्नो व्यक्तिगत रूपमा बोलाएको भेलालाई चाहिँ यो आधिकारिक मान्न सकिँदैन। यो नेपाली काङ्ग्रेसको चाहिँ पार्टी स्थापना गरेको
जस्तो तपाईँहरूले जसरी भनिराख्नु भएको छ 40%ले माग गरेको, 40% किन 54%को हस्ताक्षरसहित माग गरिएको विशेष महाधिवेशनलाई अवैध तरिकाले गरिएको भेला भनिराख्नु भएको छ। तर यहाँहरू आज जसरी यो संवैधानिक निकाय निर्वाचन आयोगमा निर्वाचन आयोगले स्वतःस्फूर्त रूपमा निर्णय गर्ने अधिकार छ, तर तपाईँहरू यसरी घेरा गरेर बसिराख्नु भएको छ, यो किन गरिराख्नु भएको छ?
हामी घेरा गरेको हामी सभापतिको लागि हामी आएको हौँ। हाम्रो चाहिँ के माग छ भने यो विभाजित गरेर कुनै समूहले आफ्नो स्वार्थ पूर्ति गर्न काङ्ग्रेसलाई विभाजन गर्न पाउँदैन। सिङ्गो पार्टी पङ्क्ति चाहिँ शेरबहादुर देउवाको पक्षमा छ। शेरबहादुर देउवाले राजीनामा दिनुभएको छैन। र तपाईँले एउटा कुरा के विचार गर्नु, यो बीपी कोइरालाले खोलेको पार्टी हो। बीपीका तीनटा सन्तान यही कार्य समितिमा छन्। गणेशमानले चाहिँ सिर्जना गरेको पार्टी हो। गणेशमान
भनेपछि काङ्ग्रेस चाहिँ शाहवंशीय जुन राजतन्त्र छ त्यही किसिमले जानुपर्छ भनेको तपाईँले?
त्यो होइन। विधि र विधान अनुसार नेपाली काङ्ग्रेस विभाजित भएको छैन। विभाजित गर्ने कोसिस नगरियोस्। कोही लुटेरा समूहले लुटेर जाँदैछ भन्दैमा यो पार्टी टुक्रिएको होइन। सिङ्गो शेरबहादुर देउवाको कमिटी छ। दुई चारजना जाँदैमा चाहिँ नेपाली काङ्ग्रेस फुट्दैन। न्यायोचित तरिकाले चाहिँ अहिलेसम्म केन्द्रीय कार्य समितिका मान्छे जहाँ बहुमत छ त्यहीँ चाहिँ आधिकारिकता दिन्छ भन्ने अहिलेसम्म हामीले कानुनी व्यवस्थामा बुझेका छौँ, पढेका छौँ र जानेका छौँ। निर्वाचन आयोगले पनि यो अन्याय गर्दैन। निर्वाचन आयोगले पनि यो देशको कानुन र संविधानलाई हेरेर बहुमत सङ्ख्या जता छ त्यतै हेरोस् भन्ने मेरो अनुरोध छ। र अन्याय हामीलाई पक्कै गर्दैन, किनभने शेरबहादुर देउवा पार्टी सभापतिबाट राजीनामा पनि दिनुभएको छैन, कमिटी भङ्ग भएको पनि छैन र अहिले विशेष महाधिवेशन गर्न पर्ने कुनै आवश्यकता पनि छैन, किनभने विषम परिस्थिति छैन। विषम परिस्थिति त शेरबहादुर देउवालाई परेको थियो। घर जलेको छ, पार्टी अफिस जलेको छ, कार्यकर्ताको मनस्थितिमा चाहिँ एकदमै चाहिँ निराशा आएको बेलामा आशा जगाएर स्थानीय लेभलदेखि आएर चाहिँ हामी चाहिँ नियमित महाधिवेशन गर्न भनेर एउटा निर्णय भइसकेको कुरालाई अपहरण गरेर हामी कार्यकर्ताले नयाँ जोस नयाँ जागर अनुसार हामी चाहिँ अधिवेशन गर्ने तयारीमा लागिरहेका थियौँ। त्यो स्थानीय तहदेखिका कार्यकर्ताको र क्रियाशील सदस्यको मनोबल गिराउने गरी यो चाहिँ पार्टी विभाजन गरिएको छ। यो पार्टी विभाजन गर्ने चेष्टा गर्नेहरूलाई जुन समूहले जसले जसलाई उक्साए पनि यो आधिकारिकता शेरबहादुर देउवाले पाउनुहुन्छ। शेरबहादुर देउवा भन्दा विकल्प छैन। शेरबहादुर देउवा भन्दा विकल्प यो चाहिँ निर्णय भयो भने हामी मान्ने छैन र हामी जहाँ जानुपर्छ त्यहीँ जान्छौँ।
यहाँ जसरी यो नेता तथा कार्यकर्ताहरूले यहाँ अहिले निर्वाचन आयोगमा आएर आफ्नो पक्षमा दाबी पेश गरिराख्नु भएको छ र नेपाली काङ्ग्रेसको जुन विशेष महाधिवेशन पक्ष विशेष महाधिवेशन माग गरेका नेताहरू हस्ताक्षर गर्ने 54% हस्ताक्षर भनी बुझाइएको थियो। त्यो 54% हस्ताक्षर गरेका मध्ये 850 जना महाधिवेशन प्रतिनिधिले हामीले हस्ताक्षर फिर्ता लियौँ भनेर निवेदन दर्ता गरेको निवेदन यहाँहरूले यहाँ अहिले चाहिँ पार्टीको तर्फबाट निर्वाचन आयोगमा पेश गरेको हामीले जानकारी पाएका छौँ र यसले पनि निर्वाचन आयोगसम्म यो नेपाली काङ्ग्रेसको जुन